के छ तर अलि काली छु, मनपर्छ कि नाइ तिम्रो लागि।
मनपर्छ कि नाइ तिमीलाई? यता वान्स मोर प्लिज। माटो छर्किन् यिनीले। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गरिसकेको छु साथीहरु। अनि कहाँ कहाँबाट मेरो भ्लग हेर्दैछ प्लिज कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
नसिरा पठाइदिनु ल बहिनी,
र अनि के भयो अरे,
नसिरा पठाइदिनु भनेको बहिनी।
अनि म चाहिँ अहिले चाहिँ दिउँसो कति 3 बजेतिर चाहिँ भ्लग स्टार्ट गर्दैछु। बिहान भ्लग बनाउन सकिनँ किनकि अहिले चाहिँ म साथीहरू भन्नुहुन्छ भने जाडो यति जाडो छैन, दुईटा ज्याकेट लाएर दुईटा ब्ल्याङ्केट खप्ट्याएर सुत्दा पनि जाडो थरथर काम्छ। त्यही भएर बिहान अनि जाडो रातभरि जाडो हुन्छ अनि बिहान पख निन्द्रा खतरा लाग्छ अनि सुत्यो 8 बजे उठिन्छ, कहिले 7 बजे उठिन्छ, गाह्रो छ। अनि हेर्न साथीहरू अहिले भर्खरै मैले चाहिँ यहाँ कपालसँग यति धेरै साटिरहेको छु अरे क्या, कपालसँग साटेको बोटुको यो अहिले भर्खरै मधेसी आइरहेको थियो। अन्त चाहिँ यो पनि साटेको, यो कपालसँग यो मोबाइल सानो मोबाइल बिग्रेको मोबाइलसँग साटेको हामीले। यो जस्मिनको है ल है, जस्मिनको खाइजाउ त एकचोटि कसरी खान्छ अरे नक्कली। अनि साथीहरू आज चाहिँ अरन र म अब के गर्नु काम चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ आज हामी लसुनको बिरुवा गोड्नु जाँदैछौँ।
लसुन गोड्नु हो के को बिरुवा?
लसुन गोड्नुको लागि अब एकछिनमा जाने हो। तर यहाँ चाहिँ मेरो सामानहरू राख्नुपर्छ खतरा खतराहरू, त्यही भएर मैले यो चाहिँ मन परेर साटेको क्या, कपाल थियो यति धेरै। अब भने म जाँदैछु म सुत्ने स्थानतिर, तर अँधेरो छ क्या यहाँ अहिले, बत्ती बाल्नुपर्छ पिट्याक यो। अनि मैले चाहिँ साथीहरू होइन के अरे सुत्ने ठाउँ चाहिँ अर्कै बनाएर छु मेरो रुम छोडेर चाहिँ, किनकि यहाँ चाहिँ नेट चल्छ नि त, त्यही भएर म चाहिँ यहाँनिर सुत्दैछु तल्लोपट्टि, यहाँ ओछ्यान लाएर चाहिँ नि जो। अनि यहाँ चाहिँ मेरो फुलहरू रोपिराखेको छु। अनि यहाँ मेरो औषधि राख्ने बनाउनु पर्यो भनेर यो चाहिँ मैले कपालसँग साटेको क्या, यो पनि थियो कि तर यो अलिक पुरानो भयो नि त, त्यही भएर। अनि यहाँ चाहिँ के के छ भन्दाखेरि चाहिँ मेरो औँठी छ, अनि यहाँ छ मसला करेन्टको पैसा, लबर, काँटी, जुराप यहीँ होस्। अनि यहाँ चाहिँ मेरो औषधि छ यो भित्र, यो औषधिलाई यहाँ राखिदिउँ। पैसा जता औषधि लाग्छ त्यसो चाहिँ, किन अर्को ठाउँतिर सुत्थेँ कि अनि उता नेट चल्दैन नि त, यहाँ चाहिँ हाम्रो नेट चल्छ नि, त्यही भएर म चाहिँ यहाँ सुत्ने ठाउँ बनाएको छु। अब धेरै हल्ला नगरिकन हामी जाउँ होइन, हामी चाहिँ अब जाने हो। खोज्दा खोज्दा गरेर यत्रो मोबाइल भेटेर ल्याएको छु, दुईवटा आउँछ त ठुलो, दुईवटा आउँछ होइन आरी देखाउनु।
ठुलो।
दुईटा अर्को पनि आउँछ सानो एउटा, दुईटा चाहिँ थाहा।
आहा यत्रो आरी पाउँछ अरे क्या,
अर्को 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 अर्को
यो
खै निकाल्नु न, म त खोज्दा खोज्दा स्या स्या भएर अहिले आइपुगेँ।
दिएको त कुन
राख्नु भएन
भन्यो नि, कुरा मिलेन
हामीलाई पनि मिलाइदिनु भन्नु रहेछ। दुईटा मोबाइलको त्यति, ए दुईटा है,
दुईवटा, अर्को आउँछ नि सानो थप नि
सानो सानो आउँछ।
एउटा दिँदा हुन्छ
खोइ सानो खोइ
होइन, यो दुईटाको अनि यति मात्रै आउँछ, सानो थपिदिनु क्या।
अझ एउटा सानो थप दिँदा भयो।
हामीले यत्रो गरिरहेको छौँ अरे।
ऊ त ऊ त एउटा दिँदा भयो।
दुईटाको होइन।
दुईटा।
अनि यसको अघि पनि एउटा दिएको, अघि पनि एउटा दिएको, अब दुईटा बोटुको दिनु क्या, सानो सानो
बटुका
मेरो यस्तो
एउटाको एउटै पाउँछ बहिनी, कहिले पनि यस्तो हुँदैन कि एउटाको दुइटा पाउँछ।
ठुलो दिनु क्या त,
ए ऊ गर्ने क्या दिदी, त्यो क्या उयो छ चाल्नेवाला,
अनि एउटाको एउटै मैले त झन् तिनवटा दिइसकेँ त हौ।
त्यो त 50 रुपियाँ त हो।
होइन यो बटुका बाटुवा काका
मेरो हेर
एउटा अझ एउटा
एउटाको चाहिँ के लिनु भइरहेछ क्या,
चाल्ने लिनु न त, पिठो चाल्ने, पिठो चाल्ने
पिठो चाल्ने त त्यो त अनि हामीलाई घाटा भइहाल्छ नि, त्यो त 50 मात्रै आउँछ नि होइन।
कसरी घटा भन्छ त? मोबाइल कतिमा बेच्छ?
200।
बनायो भने धेरै बेच्छ नि,
कहाँ भन्छ काका यस्तो?
22-25
घरमा एउटा बटुको एउटा सानो उयो छ, अनि यति दुईटा बटुको एउटा सानो बटु यो आरी, अनि त्यसपछि यो त अरण्य जड खाने आरी भयो ठ्याक्कै पक्र त एकचोटि।
आरी अनि दुईटा आरी। अँ
अनि यो दुईटा आरी, यो चाहिँ ठुलो मोबाइलको बिग्रेको मोबाइलको।
यो भएन त हौ काका, है यो दिएन तिनटामा।
तपाईँको जाँड खाने
यति भयो हाम्रो मालमा त। ल बुक टुका,
जेन्सन, नसिरा दादा बोलाएर आऊ त, जेन्सन दादा बोलाएर आउनु।
यसो
यहाँ नचलाउनु राखिराख्नुपर्छ।
एउटा यो दिनु, त्यो दिनु र यो सबै लानु अघि हेरेको ल मिलाउँ, त्यो एउटा दिनु।
यो इन्डियादेखि ल्याएको अरे क्या सामानहरू।
किराना पछाडि
हजुरबाले चाहिँ त्यो दुईटा लिनुभयो।
काली के खाने हामी? के खाने यहाँ? के खाने यहाँ?
आम्मामा मोबाइल त थोरै भयो त, हामीले दिएको मात्रै। यो हजुरबाले दिनुभएको 5वटा।
पाँचवटा एउटा हारी
फाल्नु भन्दा त होइन, त्यति भयो नि आयो नि त।
कपालको त के लिनु र खोइ, के लिनु त कपाल?
कपाल कति छ? बोटुको दिन्छ त।
ए त्यो
जसमिन हार तिम्रो टोपी त्यो ल, अब ल टोपी है।
खेलाउने कुराहरू पनि ल्याउनु क्या बरु भन्नु अरे।
हामीले चाहिँ अघि एउटा बटुको अनि एउटा त्यो के के राख्नेहरू उ गरेको थियौँ, साटेको थियौँ। अनि फेरि हाम्रो थोत्रे मोबाइलहरू खोज्दा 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 गरेर थोत्रे मोबाइलहरूसँग यति धेरै मालमत्ता साटेर चाहिँ हामी घर जाँदैछौँ। होइन त बहिनी?
अरे नचलाउनु राखिराख्नु।
ओइ छिटो आउनु जाउँ। हाम्रो लसुन चाहिँ साथीहरू यस्तो छ, हेर्न यहाँ झारले छोपिसकेको छ कि। अनि आज गोड्नु त्यसो खन्नु पनि पर्यो भनेको, फेरि नहुँदो रहेछ नि त त्यो खन्नुलाई। अलिक ठुलो भएछ, अलिक छिपेपछि मात्रै खन्नु अरे, त्यही भएर अनि यो चाहिँ झार मात्रै उखाल्नुको लागि आइरहेको छौँ हामी चाहिँ। टुगा र म, टुगा अनि म। अरनी चाहिँ खुसीलाई नुहाइदिँदैछ, त्यही भएर अलिक भ्याएन। गोड न गोड बहिनी गोड, त्यो झार जति सबै निकालेर जाउँ है। अनि फेरि कोदो पनि कुद्नु पर्ने छ। हल्ला नगर केटाकेटीहरू, कति कराएको त, छिट्टो भन्छ अरे। वाइफाईले भन्दैछ नेट चलाउन आएन आज केटाहरू भन्दै थियो। ए यसोले घाँस लाउँछ।
काटेर आउनु।
लु अब चाहिँ भने होइन, साइली बहिनी पनि आयो, तर मलाई चाहिँ नगर्नु दिदी बस्नु भएन, त्यो भएर जानी नजानी तिमीलाई मन पराउन थालेछु, आनी बानी ठिकै छ तर अलिक काली छु, मनपर्छ कि नै तिमीलाई
आनी बानी ठिकै छ तर अलि काली छु, मनपर्छ कि नाइ तिम्रो लागि लामो कपाल पालेछु। ए ए भन
मेरो एक्सको छममा।
कालो होइन अति कालो छ अति।
हाम्रो टुगा अति कालो छ, हाम्रो टुगा कालो होइन कालो छ।
राति
हामी त हेरेको हेरे हो, तर मुख लाप्पा हेलेर
माछा माछा
छडा बोल यसले।
छ्यामो
यता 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 वान्स मोर प्लिज। माटो छर्किन् यिनीले, यिनीलाई
कालो होइन अति कालो छ।
टुगा काली होइन काली छ भन्न।
छ्या
म भर्खर नुहाएको ल।
पाप्री पाप्री फेरि भन अल्छी नै लाग्दो यो रसुन पनि लत्राङ लत्राङ।
छिटो गर न, छिटो गर क्या, रात परिसक्यो।
सक्यो नि ल।
छोरा एक खुसी
कालो होइन अति कालो।
कोदो टिप्नु भनेको रात पर्नु आँट्यो, त्यही भएर अनि अरनी टुगा म फेरि घाँस झारेर घाँस लिनुको लागि गयौँ।
बिहान खाना पकाउँछ के भन्नु
अब कहाँ छ, खोइ कहाँ घाँस झार्नु अरे भन भन बुबा।
खोइ जुन होइन गादा चाहिँ
कहाँको झार्नु, कहाँको झार्नु घाँस? उयो खन्नु धाराको धाराको धाराको
अमाला कालाको धाराको क्या तल क्या देख्नु होइन
ए ल देखे देखे। हामी गयौँ धारामुनिको खन्युको बोट।
तलपट्टि डालामा
अब हाम्रो डन चढ्नु हुँदैछ रुखमा।
जान म चल्दै जान्न।
सुनिस् अरे कस्तो अर्ना भनेको
खन्यु अब म कति धेरै
खोइ अरनी मलाई एउटा,
आधा बारी खाँदैछु
मेरो बहिनी एउटा देऊ न मलाई ल। Thank you ल टुगा, रातो ल आलु म खान्छु रातो खन्यु।
यसलाई भन्छ खन्यु, यसलाई भन्छ खन्यु, तर यो खन्यु होइन भन।
बात खतम।
यसलाई भन्छ खन्यो तर म खाएँ ल अरे।
बाँदर चढ्यो कि अरनी कडा छ कडा। तपाईँहरूलाई रुख चढ्नु सक्नुहुन्न भने हाम्रो अरनीलाई सम्पर्क गर्नुहोला। उसले एउटा रुख चढेको 500 रुपियाँ लिन्छ। अब यसरी चढेको अनि घाँस झारेको 500 गरेर 1000 रुपियाँ दिनुपर्छ। अब यो खन्यु सबै झार्नुपर्ने होला। हावा चलो बिस्तारै बहिनी बिस्तारै बिस्तारै बहिनी बिस्तारै।
म लडेँ भने म मरेँ भने भन्दा अरे
बात खतम। बात खतम हुन्छ फेरि।
यो पोहोर नि मैले माघमा झारेको थिएँ। माघको बजार जाने माघे सङ्क्रान्तिको दिन झारेको मैले बजार जाने बेला नि यस्तो भएछ।
अरनी मगर चढ्नु भएको छ हिमालको चुचुरोमा। नो हिमाल सगरमाथा भन्नु। This is tree, this is भन्छ ट्रीलाई। सिज टुगा मगर घाँस बटल्ने चिट्ठामा पर्नु भएको छ। अरनी मगर घाँस झार्नु थाल्नु भयो। नलाग्नु छ क्या हो नि खुर्पा? लानु नि घाँस केमा बोकेर लानु नि?
अब डाला डाला
अँगालो अँगालो जाने जाने
हुन्छ जाने जाने आफू झर्केन यहाँदेखि काट्दाखेरि म च्यालेन्ज होइन मलाई थाहा
अरनी लडी जा लडी जा। घाउ बनायो हेर्नु है, हेर्नु यहाँ घाउ बनायो।
तर केही छैन, आफ्नै बहिनी हो त्यो भएर माफ दिएन मैले।
त्यो डन्ठी छैन हौ। अनि डन्ठीमा झन् उयो हुन्छ क्या, हावा मार्नु अँ बिस्तारै अब त
डन्ठी झन् दिनुपर्छ। झर्ला नि फेरि।
आइमी कस्तो नोसी नोसी। तर यसको बदला म लिएरै छोड्छु।
म घाँस बटारेपछि मात्रै आउँछु, घाँस पुऱ्याएपछि मात्रै झर्छु।
भयो अनि झिन गर्नु न, अर्को ठाउँमा राख्नु न। एकामा त्यति भयो क्या।
तँ ओसार्ने?
अँ।
म ओसार्ने? म बटल्नु? भेरी नाइस। ल यो पुर्याएर आइज, यति पुर्याएर आइज। भैँसीको छेउमा राख्ने सुरुमा ल। हामीले घाँस पनि झारिसक्यौँ, टुगाले ओसारी पनि सक्यो। तर म चाहिँ एक डाला बोक्नु मेरो भागमा लास्टमा यति छोडिदियो, त्यही भएर म यति लिएर जाँदैछु वस्तुको थलामा। साथीहरू यसबाट त हाल्ने होइन होला पक्कै पनि होइन। अझै 2 घन्टा छ घाँस हाल्नु बाँकी, 4 त बज्दैछ, 4:30 त हुँदैछ। हाम्रो भैँसी गोरुहरू यहाँ छन्। कालो थियो पहिले गोरु, दुईटा साटेर यो दुईटालाई नयाँ ल्याएको छ। ल टुगाइ राख्दै बेला पार बहिनी हाम्रो दुईटा गोरु। भने हाम्रो बेलुकाको काम लगभग लगभग भन्दा नि सकिसक्यो। अब चाहिँ अरनी टुगा म कहाँ जाने भन्दाखेरि एकछिन उता परतिर घुम्नु जाने भनेको छन्। त्यही भएर आजको भ्लगलाई यतातिर एन्ड गर्छौँ हामी। अरनी ल आजको भ्लगबाट हामी बिदा हौँ ल।
Bye bye Arani, bye bye Tuga, Bye bye guys, अर्को भ्लगमा भेटौँला।
Bye bye.